आज यो 日本の社会保険 भन्ने जुन टपिक छ त्यसको चाहिँ वर्ड मिनिङहरू यसो हेर्न गइरहेको छु। 二つ以上のことやものからどれか一つを選ぶときに使う言葉。मातावा भनेको दुईटा अथवा दुईटा भन्दा बढी कुराहरूमा चाहिँ कुनै एउटा कुरालाई चाहिँ हामीले चुज गर्दाखेरि युज गर्ने यो चाहिँ कोतोबा हो, मातावा। 収入働いて入ってくるお金 भनेको इन्कमलाई 収入 भन्छ। 安定する大きい変化がないことहैन, स्थिर अवस्थालाई 安定する भन्छ। 通勤する家から仕事する場所へ通うこと। अब काममा जाने आउने कुराहरूलाई चाहिँ के भन्छ? 通勤する भन्छ है। 雇用する、雇用する人を雇うこと। कोयो भनेको काममा लिने है, कम्पनीहरूले जुन काममा लिन्छ नि हामीलाई, त्यस्तो चाहिँ कोयो भन्छ, कोयो सुरु हैन।